ओम नमो भगवते वासुदेवाय। हरिपरिवर्तीनी एकादशी। आज हामी यस एकादशीको तिथिमितिको कुरा गर्नेछौँ। भगवानको कुन स्वरूपको पूजा गर्नुपर्दछ, कसरी पूजा गर्नुपर्दछ, व्रतविधि के कस्तो रहन्छ, विशेष दान भनेको के हो र वामन द्वादशीको चाहिँ पूजा आजा कसरी गर्ने भन्ने विषय सबै समेटेर म फेरि उपस्थित भइसकेको छु। तपाईहरू सबैलाई भगवान विष्णुले चाहिँ कोल्टे फेर्ने यस एकादशीको अनन्त अनन्त शुभकामना, धेरै धेरै शुभकामना व्यक्त गर्दै हाम्रो सनातन परिवारमा स्वागत गर्न पनि चाहन्छु। सर्वप्रथम हजुरहरूलाई म तिथि मितिबाट सुरु गर्न जाँदैछु। यो तिथिमिति रहेको छ 2082 साल भाद्र 18 गते बुधबार, अङ्ग्रेजी समयअनुसार 2025 सेप्टेम्बर 3 का दिन चाहिँ हामीलाई यो पावन पर्व प्राप्त भएको छ। र भारतमा चाहिँ यस एकादशीलाई परिवर्तनी एकादशी अथवा जयन्ती एकादशी भनेर चिन्ने गरिँदो रहेछ। र यो एकादशी हामीलाई 49 घडी 39 पला रहेको छ, भनेको चाहिँ रातिको 1 बजेर 35 मिनटसम्म यो एकादशी र त्यस पछाडि चाहिँ द्वादशी, वामन द्वादशी सुरु हुनेछ। र कुन स्वरूपको पूजा गर्नुपर्दछ भन्दा चाहिँ भगवान वामनको स्वरूप सम्झेर हामीले यो पूजा गर्नुपर्दछ। र यो वामन भगवानको पूजा गर्नाले चाहिँ ब्रह्मा विष्णु महेश्वरको पूजा गरेकै जतिको फल हामीलाई मिल्दछ भनेर शास्त्रमा बताइएको छ। वामनको रूप भनेको चाहिँ एउटा छाता ओढेका ब्राह्मण जस्तो भेष देखिएका कमण्डलु हातमा लिएका स्वरूपलाई हामी वामन स्वरूप भन्ने गर्दछौँ। र विशेष गरी चाहिँ हामीले यो अषाढ शुक्ल एकादशीदेखि सुरु भएर कार्तिक शुक्ल एकादशीसम्म चाहिँ 4 महिना भगवान विष्णु चाहिँ योग निन्द्रामा रहनुहुन्छ भनेर बुझेका छौँ। र भगवान विष्णु चाहिँ यही निन्द्रामा रहिरहँदा भाद्र शुक्ल एकादशीमा भने चाहिँ भगवान शेषनागको शैयामा कोल्टो फेर्नु हुने भएकाले आजको यस एकादशीलाई हरिपरिवर्तीनी एकादशी भनिएको हो। यस एकादशीमा चाहिँ व्रत कसरी बस्ने भन्दा हामीले अघिल्लो दिन नै सात्विक भोजनहरू गर्ने भन्नाले माछा मासु नखाने, लसुन प्याजहरू नखाने र हामीले ब्रह्मचर्यको पनि पालना गर्नुपर्दछ। दशमीकै दिनदेखि भनेको आजकै दिनदेखि हामीले यी सबै नियम आचरण अपनाउनु पर्ने हुन्छ। र भोलिपल्ट बिहानै उठ्ने, सबेरै उठ्ने, स्नान गर्ने अनि ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय जस्ता मन्त्रहरूले चाहिँ हामीले भनिराख्ने र शुद्ध वस्त्र धारण गर्ने, घरको पूजा कोठाहरू सरसफाइ गर्ने, आफू चाहिँ पूजा गर्दा पूर्व वा उत्तरतर्फ फर्केर बस्नु अति राम्रो भनिएको छ। र हातमा तिल, जौ, कुश जल लिएर चाहिँ सङ्कल्प गर्नुपर्दछ। आज चाहिँ म फलानु गोत्रमा जन्मेको, फलानु नाम गरेको, फलानु स्थान बस्ने व्यक्ति, म यो हरिपरिवर्तीनी एकादशीको व्रत विधिपूर्वक पूजाआजा गरी बस्नेछु। मेरो व्रत सफल पारिदिनुहोस् र मेरा चाहनाहरू पनि पुरा गराइदिनुहोस् भनेर चाहिँ भगवान विष्णुसँग चाहिँ सङ्कल्प गरेर ढोगिदिने। र भगवान विष्णुको चाहिँ वामन स्वरूप सम्झेर हामीसँग जुन मूर्ति छ, हामीले शय्यामा 4 महिनाका लागि सुताएको जुन शेष नागमाथि सुताएको मूर्ति चाहिँ चलाउनु भएन। अरू जेका मूर्ति छन् जस्तै बालगोपालको अथवा विष्णु भगवानको अरू मूर्ति भए ती मूर्तिहरूलाई चाहिँ वामन स्वरूप सम्झेर स्नान गराइदिने। स्नान गराउँदा शुद्ध जलले स्नान गराइदिन सकिन्छ अनि दुध, घिउ, मह, सक्खर, चिनीले पनि स्नान गराइदिन सकिन्छ। पञ्चामृत छ भने पञ्चामृतले स्नान गराइदिने अथवा गङ्गाजलमा चाहिँ तुलसीका मञ्जरीहरू, तिलहरू मिसाएर स्नान गराइदिनुको पनि ठुलो पुण्य बताइएको छ। र शुद्ध पुछपाछ पारेर चाहिँ आसन गराइदिने अनि त्यस पछाडि भगवानलाई चाहिँ चन्दनहरू लगाइदिने, पुष्पहरू अर्पण गरिदिने, त्यस्तै धूप दीपहरू गरिदिने, आरती गरिदिने। अब विशेष गरी चाहिँ आजको दिनमा चाहिँ कमलको फुल चढाउनु भनेको छ। यदि सकिन्छ भने कमलको फुल चढाउने, त्यो सकिँदैन भने चाहिँ कमलगट्टाको मालाहरू चढाउने, तुलसी पत्रहरू अर्पण गरिदिने, मञ्जरीहरू अर्पण गरिदिने, त्यस्तै दीप प्रज्वलन गरिदिने, आरती पुष्पाञ्जली गरिदिने र व्रत दिनभरि अन्न खान भएन।
अरू दुध पानी फलाहार ग्रहण गर्ने र दिनभरि भगवानको नाम स्मरण गर्ने, भजन कीर्तन गाउने, कथा श्रवण गर्ने, विष्णु सहस्त्र नामहरू पढ्ने जस्ता कार्यहरू हामी गर्न सक्दछौँ। र विशेष गरी सूर्यास्त भएपछि चाहिँ भगवानको मूर्ति फोटोमा चाहिँ फेरि अभिषेक गर्ने, कमलको फुल भगवानलाई चढाउने, नपाए कमलगट्टाको माला चढाउने, माता लक्ष्मीको पनि साथमै राखेर पूजाआजा गर्ने, धूपबातीहरू गरिदिने, नैवेद्यहरू चढाउने, सौभाग्यहरू चढाउने, माता लक्ष्मीलाई पनि पूजा गर्नुपर्दछ साँझमा। त्यस पछाडि चाहिँ आजको दिन चाहिँ विशेष गरी चाहिँ दान गर्ने चिजमा चाहिँ दही र चाँदीको दानको महत्त्व ठुलो बताइएको छ। र सकिन्छ भने चाहिँ चाँदीको थोरै टुक्रा र दही चाहिँ दान गर्नुपर्दछ। यसको पुण्य अति ठुलो छ भनेर बताइएको छ। र बत्ती बालिदिने, दीप प्रज्वलनहरू गरिदिने, यसरी हामीले चाहिँ दानादि कर्मसहित यी कर्महरूलाई अगाडि बढाउन सकिन्छ। र दही दानको चाहिँ निकै ठुलो महिमा रहेको छ। त्यसैले यो दिन चाहिँ दही दान गर्ने अथवा यो दिन चाहिँ भगवानलाई अर्पण गरेर भोलिपल्ट वामन जयन्तीका दिन पनि हामीले दही दान गर्न सक्दछौँ। हरिपरिवर्तीनी एकादशी चाहिँ यो भगवान चाहिँ शय्यामा सुत्नु, योग निद्रामा सुत्नु भएको 2 महिना पछाडि चाहिँ कोल्टे फेर्नु भएपछि यो हरिपरिवर्तीनी एकादशी जसलाई हामी भन्दै गर्दछौँ, भारतवर्षमा जयन्ती एकादशी पनि भन्ने गर्दछौँ, यो कुरा मैले गराइहालेँ। र तुलसीको मोठमा पनि साँझमा चाहिँ हजुरहरूले ओम नमो भगवते भन्दै तुलसीको मोठमा पनि दीप प्रज्वलनहरू गरिदिने साँझमा। त्यस्तै कसै कसैले त छाता, जुत्ता, कमण्डलु, पहेँला वस्त्रहरू भगवानलाई चाहिँ एकादशीमा चढाएर भोलिपल्ट चाहिँ द्वादशीमा चाहिँ दान गर्ने चलन पनि यदाकदा पाइएको छ। यो पनि हजुरहरूले गर्न सक्नुहुनेछ। र विशेष गरी मैले भन्नै पर्दा चाहिँ तपाईँहरूले दही र चाँदीमा एकदम यो दान गर्ने चिज हो। र भोलिपल्ट चाहिँ चाँडै उठ्नु पर्दछ। र जो चाहिँ वामन जयन्तीको पनि व्रत बस्दै हुनुहुन्छ उहाँहरूले चाहिँ 6:15बाट चाहिँ 9 बजीभित्र भगवानलाई भोग लगाएको प्रसाद वा थोरै गाईको घिउ चाटेर चाहिँ व्रत पारायण गर्न सक्नुहुन्छ। अथवा तपाईँहरू चाहिँ व्रत बस्दै हुनुहुन्छ भने चाहिँ यो चिजलाई चाहिँ सुँघेर गाईलाई खान दिनाले चाहिँ तपाईँको व्रत पारायण पनि हुन्छ र तपाईँलाई दोष पनि लाग्दैन। तपाईँ यदि वामन जयन्तीको एकादशी, वामन जयन्तीको चाहिँ व्रत बस्दै हुनुहुन्छ भने, यदि हुनुहुन्न भने चाहिँ हजुरले चाहिँ थोरै गाईको घिउ चाटेर अथवा भगवानलाई भोग लगाएको केही प्रसादहरू लिएर चाहिँ पारायण गर्न सक्नुहुनेछ। पारायणको समय चाहिँ 6:15 बजेबाट चाहिँ 9 बजे बिहानसम्म चाहिँ रहेको कुरा मैले हजुरहरूलाई अनुरोध गरेँ। यो थियो व्रतविधि। अरू त हजुरहरू सबैलाई थाहा छँदैछ एकादशीको व्रत अरू सबै अब झुट बोल्न भएन, नराम्रो कर्महरू गर्नु भएन, यी कुराहरू त तपाईँलाई थाहा छँदैछ। दिउँसो सुत्न भएन, तेल घस्न भएन, यी सबै कुराहरू हजुरहरूलाई थाहा छँदैछ। अरू नयाँ कुरा त्यस्ता नभए पनि। अनि जो वृद्ध हुनुहुन्छ, छुटाउनै पर्ने कुरा चाहिँ जो वृद्ध हुनुहुन्छ, अशक्त हुनुहुन्छ, असहाय हुनुहुन्छ, उहाँहरूले चाहिँ भोजन गर्न सक्नुहुन्छ। अथवा उहाँहरूले पनि सङ्कल्प गरेर चाहिँ म यति घन्टा मात्रै सक्छु प्रभु, म यति घन्टा चाहिँ म केही नखाइकन हजुरको व्रत बस्छु भनेर एकै घन्टाको मात्रै व्रत बस्दाखेरि पनि सम्पूर्ण फल मिल्छ भनेर यो हाम्रो धर्ममा बताइएको छ। यसरी पनि हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। पद्म पुराण, स्कन्द पुराणमा चाहिँ बताइए अनुसार बलि नामका दानवले चाहिँ यज्ञ गरेर चाहिँ तिनै लोकमा विजय हासिल गरे। तब चाहिँ इन्द्रादि देवता स्वर्गबाट वञ्चित भएर सबै भगवान विष्णुको शरणमा पुगे र विभिन्न स्तुतिहरू गाउन थाले। तब भगवानले चाहिँ उनीहरूलाई आश्वासन दिनुभयो, म सम्पूर्ण कुराहरू फिर्ता ल्याइदिनेछु भनेर। र तब भगवानले चाहिँ 52 अवतार धारण गर्नुभयो र बलिराजको चाहिँ यज्ञ क्षेत्रमा गएर चाहिँ दान माग्नुभयो। बलिले के चाहियो दानमा माग, सुन चाँदी गाई घोडा नगर राज्य जे चाहिएको छ माग भनेर भन्यो। तब वामन स्वरूप भगवानले चाहिँ भन्नुभयो, मलाई त केवल 3 पाइला भूमि चाहिएको छ, दिन सक्छौ भन्नुभयो।
तब शुक्राचार्यले भगवानको त्यो स्वरूपलाई चिनेर चाहिँ बलिलाई सम्झायो र चेतावनी दियो, यो साधारण बालक होइन, स्वयं विष्णु हरि हुनुहुन्छ, सम्पूर्ण राज्य लिन आएका छन्, विचार गर हे राजन भनेर त सम्झायो। तब बलिले भन्यो, मेरो वचनबाट म पछि हट्दिनँ, स्वयं विष्णु नै मसँग माग्न आउनुभएको छ भने त यो मेरो अहोभाग्य हो, म धेरै भाग्यमानी रहेछु भनेर उसले भगवानलाई चाहिँ म तपाईँलाई 3 पाउ भूमि दिनेछु, लैजानुहोस्, नाप्नुहोस् भनेर उसले चाहिँ भगवानलाई अनुमति दियो। तब चाहिँ भगवानले चाहिँ आफ्नो ठुलो रूप, विराट रूप धारण गर्नुभयो र पहिलो पाइलामै पृथ्वी नापिदिनु भयो। दोस्रो पाइलामा भगवानले स्वर्ग नापिदिनु भयो। तेस्रो पाइला कहाँ राखौँ, तिमीले मलाई 3 पाउ दिने कुरा गरेका छौ, तेस्रो पाइला त मैले राख्ने नै भेटिनँ, हे राजन मलाई तेस्रो पाइला राख्ने ठाउँ देऊ भनेर भगवानले भन्नुभयो। तब उसले चाहिँ हे भगवान अब मेरो शिर बाँकी रहेको छ, मेरो शिरमा राख्नुहोस् भनेर उसले आफ्नो शिर थापिदियो र भगवानले चाहिँ आफ्नो तेस्रो पाइला उसको शिरमा राखिदिनु भयो र उसलाई पातालमा धकेलिदिनु भयो। र बलिको यो भक्तिभाव र यो दान देखेर चाहिँ भगवानले उसलाई चाहिँ वरदान पनि दिनुभयो, तिम्रो अमरत्व, तिमी अमर रहनेछौ र तिम्रो साथमा म सदैव रहनेछु भनेर भगवानले उसलाई वचन पनि दिनुभयो। यसरी वचनको पक्का र दान पुण्यादिले चाहिँ भगवान सदैव साथमा रहनुहुन्छ भनेर यो कथाले हामीलाई बताएको छ। त्यसैले हामीले चाहिँ आफूले बोलेको वचन र दान पुण्य कर्महरू पुरा गर्नुपर्दछ, गर्दै गर्नुपर्दछ भन्दै आजको यो सनातन युट्युब च्यानलबाट म बिदा लिन चाहन्छु। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। राधे राधे।